नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। वैशाख 23 देखि 27 गतेसम्म 13औं अन्तर्राष्ट्रिय हस्तकला व्यापार मेला र 11औं प्रयोगात्मक हस्तकला प्रदर्शन हुने। हस्तकलाजन्य उद्योग र व्यापारको संरक्षण गर्न जोड। नाकाबन्दी र मधेस आन्दोलनबाट शिथिल बनेको उद्योग व्यवसायको क्षेत्रमा कर्जा लगानी बढ्न थाल्यो। लगानीकर्ताहरू बिस्तारै उद्योग व्यवसायमा फर्कँदै। नेपाल एयरलाइन्सका कर्मचारीहरूले असक्षमता लुकाउन चीनमा ग्राउन्डेड भएका जहाजहरू ल्याउन नहुने भन्दै हिँडिरहेको पर्यटन मन्त्री पोखरेलको आरोप। काठमाडौँ उपत्यकामा मेट्रो निर्माणको सम्भाव्यता अध्ययन, विकास र कार्यान्वयनका लागि मन्त्री परिषद समक्ष प्रस्ताव लैजाने निर्णय। महत्वाकांक्षी विकास निर्माणमा ढिलासुस्ती नगर्न कर्मचारीलाई निर्देशन। र बिहिबार नेपाल स्टक एक्सचेन्जमा 96 करोड़ भन्दा बढीको सेयर कारोबार। नेप्से परिसूचक 6.53 अङ्कले बढ्यो। हामी निरन्तर न्युजमा छौं। नेपाल हस्तकला महासंघले हस्तकलाको बजार विकास तथा निर्यात प्रवर्धनको लागि यही वैशाख 23 देखि 27 गतेसम्म 13औं अन्तर्राष्ट्रिय हस्तकला व्यापार मेला र 11औं प्रयोगात्मक हस्तकला प्रदर्शनी गर्ने भएको छ। मौलिक कलाको संरक्षण, कलाकारको उत्थान, लोपोन्मुख कलाकृतिहरूको जगेर्ना गरी कलाकारहरूलाई प्रोत्साहित गर्न 4 दिने मेला गर्न लागेको महासंघले जानकारी दिएको हो।
मौलिक कला तथा कलाकारको प्रतिभा पहिचान गर्न 11औं हस्तकला प्रदर्शनी हुने भएको छ। नेपालबाट 42 भन्दा बढी विधामा हस्तकला वस्तुहरू निर्यात भइरहेको भए तापनि परम्परागत कला विधाहरूको पहिचान तथा त्यस सम्बन्धमा जानकारी दिने उद्देश्यका साथ वैशाख 23 गतेदेखि 28 गतेसम्म 4 दिने व्यापार मेला गर्ने आयोजक हस्तकला महासंघले जनाएको छ। व्यापार मेलामा काष्ठकला, धातुकला, सुन चाँदी फेल्टका सामान, ऊनी तथा सुती एवं ढाकाका सामान, पस्मिना, हाते कागजका सामान, छालाजन्य सामान, प्राकृतिक रेशा र बाँसका सामानहरू प्रदर्शनीमा राखिने आयोजकले जनाएको छ। मेलामा 6वटा प्याभिलियन सहित 177वटा स्टल रहनेछन्। नेपाल हस्तकला महासंघको मेला संयोजकका अनुसार मेलामा बङ्गलादेशबाट 12, भारतबाट 8, जापानबाट 6, भुटानबाट 5वटा स्टल रहने जानकारी दिएका छन्। संयोजक शाक्यले 8 देखि 10 अर्बको निर्यात गर्दै आएको हस्तकलाले मेलामा 10 करोडको हाराहारीमा व्यापार गर्ने अनुमान लिएको बताउनुभयो।
र अब यो एक्सपोर्ट एमाउन्टको यहाँले कुरा गर्नुभयो, मैले अघि नै यहाँलाई निवेदन गरेँ, हामी हस्तकलाको व्यापार 8 देखि 10 अरब गर्छौँ। 8 देखि 10 अरबको चाहिँ हामीले एक्सपोर्ट गर्छौँ। अब यो वर्षमा अघि नै हाम्रो अध्यक्षजीले यहाँलाई डाटा दिइसक्नु भएको छ, यो वर्षमा चाहिँ हामी अलिकति कम छौँ। भूकम्पले झन्डै झन्डै 5 देखि 7% घटेको छ भने हाम्रो ब्लकेडले झन्डै झन्डै 15% घटेको छ।
मेलालाई झन्डै 5 लाख अवलोकनकर्ताहरूले अवलोकन गर्ने नेपाल हस्तकला महासंघको विश्वास छ। मेला अवलोकन गर्ने अवलोकनकर्ताहरूले 50 रुपैयाँको टिकट काटेर प्रवेश गर्न पाउने व्यवस्था गरिएको महासंघले जनाएको छ।
भूकम्प, तराई आन्दोलन र नाकाबन्दीले आर्थिक गतिविधि नहुँदा सुस्त भएको बैंकहरूको कर्जा बढ्न थालेको छ। नाकाबन्दी खुलेसँगै आर्थिक क्रियाकलाप बढेपछि बैंकमा कर्जाको माग बढ्न थालेको हो।
बजारमा अधिक तरलताको अवस्था सहज हुनुले बैंकको लगानी बढेको पुष्टि हुन्छ। नेपाल राष्ट्र बैंकका अनुसार नाकाबन्दी खुले यताको 3 महिनामा वाणिज्य बैंकको लगानी 80 अर्ब थपिएको छ। 2072 माघ 1 सम्ममा वाणिज्य बैंकहरूले 11 खर्ब 75 अर्ब लगानी गरेकोमा चैत 26 सम्ममा 12 खर्ब 55 अर्ब पुगेको थियो। त्यसअघिका 3 महिनामा बैंकको लगानी 34 अर्ब मात्र बढेको थियो। नाकाबन्दी खुलेसँगै विकास आयोजनाको काम सुरु भएको तथा उद्योग धन्दा र व्यापार पनि पुरानै अवस्थामा फर्किन थालेकाले कर्जाको माग बढेको राष्ट्र बैंकले जनाएको छ। नाकाबन्दीका कारण बैंकले आधार दरभन्दा पनि कम ब्याज दरमा ऋण लगानी गर्दै आएका छन्। बैंकले घर जग्गा र गाडी खरिद कर्जालाई प्राथमिकता दिएका छन्। नाका खुलेपछि आयात निर्यात व्यापार, जलविद्युत, पर्यटन र सिमेन्ट उद्योगका लागि पनि कर्जाको माग आइरहेको बैंकरहरू बताउँछन्। भूकम्प र नाकाबन्दीमा व्यवसायीलाई दिइएको सहुलियत चैतमा सकिएकाले पनि कर्जा लगानी बढेको हो। त्यस्तै पुराना कर्जाको किस्ता तिर्न ओभरड्राफ्ट दिइएकाले चैत्र महिनामा बैंकको लगानी बढ्ने गर्दछ। केही कर्जा सेयर बजारमा समेत गएको बैंकरहरूको भनाइ छ। राष्ट्र बैंकले व्यवसायीलाई कर्जाको किस्ता तिर्न चैत्रसम्मको समय सीमा दिएको थियो भने बैंकले पनि यस्तो कर्जालाई असल कर्जामा गणना गरी सोही अनुसार जोखिम व्यवस्था गरे पुग्ने सहुलियत दिएको थियो।
ब्याजदर घटेका बेला बैंकको कर्जा वास्तविक कारोबारमा नभई सट्टेबाजमा दुरुपयोग हुने खतरा पनि औँल्याइँदै आएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलले नेपाल एयरलाइन्सका कर्मचारीहरू आफ्नो असक्षमता लुकाउन चीनमा ग्राउन्डेड भएका जहाजहरू ल्याउन नहुने भनेर हिँडिरहेको आरोप लगाउनु भएको छ। न्युज 24 टेलिभिजनको कार्यक्रम छ प्रश्नमा कुरा गर्दै मन्त्री पोखरेलले एयरलाइन्सका कर्मचारीहरूले नै विभिन्न संचार माध्यममा विमान ल्याउँदा घाटा हुन्छ भन्ने गरेको भन्दै त्यसको आलोचना गर्नुभयो। मन्त्री पोखरेलले जहाज ल्याएर चलाउँदा एयरलाइन्सको सक्षमता देखिने भएकाले ग्राउन्डेड जहाजको नाफा घाटा जोड्नमा नलाग्न सुझाव दिनुभयो। उहाँले जहाज नेपाल ल्याउने प्रस्ताव मन्त्री परिषदमा लगिसकेकाले मन्त्री परिषदको स्वीकृति पाउने बित्तिकै जहाज नेपाल ल्याइने जानकारी पनि दिनुभयो।
यो चाहिँ जहाज ल्याउँदा चाहिँ बहुत धेरै चाहिँ नोक्सान पश्चात ठुलो हुन्छ। मेरो नेपाल एयरलाइन्सका मान्छेहरूले पनि हवाला दिँदै पत्रिका लेखेको छ। म नेपाल एयरलाइन्सलाई मैले भन्न त मिलेन, म क्याबिनेटमा, तर आफ्नो असक्षमता, जहाज नचलाएर अर्काको टेक्नोलोजीलाई अम्लो ठहराउने, जहाज ग्राउन्डेड भएको थियो, ग्राउन्डेड भएको समयलाई पनि घाटा नाफामा निकालेर जुन समाचार सम्प्रेषण गरेको छ, त्यो त्यस्तो खालको काम गर्ने उनीहरूको नेपाल एयरलाइन्सको असक्षमतालाई लुकाएर जुन ढङ्गले अभिव्यक्त गर्ने गर्छ, त्यसप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो क्याबिनेटले यसलाई चाहिँ अनुमति दिएको भोलिपल्ट विमान नेपाल ल्याउने प्रक्रिया सुरु हुन्छ।
नेपालका लागि निर्मित चारवटा जहाज केही महिनादेखि चीनको सियान र हार्बिन स्थित कम्पनीमा थन्किएका छन्। नेपालका लागि चीनले निर्माण गरेको चारवटा जहाज छिट्टै नेपाल ल्याइने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलका अनुसार नवनिर्मित विमान ल्याउनका लागि सबै प्रक्रिया पूरा गरी मन्त्री परिषदमा प्रस्ताव पुगेको छ। एक रिपोर्ट।
सन् 2015 को डिसेम्बरमा नै तयार भएका ती जहाज विविध कारणले नेपाल ल्याउन ढिलाइ भएको थियो। ती जहाज केही महिनादेखि नै चीनको सियान र हार्बिन स्थित कम्पनीमा थन्किएका छन्। न्युज 24 को नियमित प्रस्तुति 6 प्रश्नमा मन्त्री पोखरेलले नेपाल सरकार चीन सरकार बीच भएको सहमति अनुसार अब केही दिनमा नै 4 जहाज नेपाल ल्याउन लागि जानकारी दिनुभयो।
यो चाहिँ जहाज ल्याउँदा चाहिँ बहुत धेरै चाहिँ नोक्सान पश्चात ठुलो हुन्छ। मेरो नेपाल एयरलाइन्सका मान्छेहरूले पनि हवाला दिँदै पत्रिका लेखेको छ। म नेपाल एयरलाइन्सलाई मैले भन्न त मिलेन, म क्याबिनेटमा, तर आफ्नो असक्षमता, जहाज नचलाएर अर्काको टेक्नोलोजीलाई अम्लो ठहराउने, जहाज ग्राउन्डेड भएको थियो, ग्राउन्डेड भएको समयलाई पनि घाटा नाफामा निकालेर जुन समाचार सम्प्रेषण गरेको छ, त्यो त्यस्तो खालको काम गर्ने उनीहरूको नेपाल एयरलाइन्सको असक्षमतालाई लुकाएर जुन ढङ्गले अभिव्यक्त गर्ने गर्छ, त्यसप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो क्याबिनेटले यसलाई चाहिँ अनुमति दिएको भोलिपल्ट विमान नेपाल ल्याउने प्रक्रिया सुरु हुन्छ।
नेपाल ल्याउन तयारी अवस्थामा राखिएका जहाजको गएको डिसेम्बर महिनामा नै चीनका सियान र हार्बिनमा पुगेर नेपाल सरकारका प्रतिनिधि सहितको पाइलट र प्राविधिक टोलीले परीक्षण उडानका साथै प्राविधिक जाँच गरिसकेका छन्। नेपालका लागि बनाइएका 6वटा विमानमा 2वटा अनुदान स्वरूप थिए र ती पहिल्यै नेपाल ल्याइसकेको छ। बाँकी 4 मध्ये एउटा सियान र 3वटा हार्बिन सहरमा कम्पनीकै मैदानमा राखिएको छ। उक्त कम्पनीका अधिकारीका अनुसार यी 4 जहाजका लागि नेपाल सरकारले 60% रकम अर्थात् 2 करोड 10 लाख अमेरिकी डलर भन्दा बढी रकम तिरिसकेको छ। उत्पादक कम्पनीको मैदानमा नेपाल वायु सेवा निगमको रङ र राष्ट्रिय झण्डामा सजाएर तयारी अवस्थामा राखिएको छ। ती सबै जहाजमा नेपाली कल साइन समेत राखेर तयार पारिएको छ। नेपालमा उडानका लागि दर्ता गरेपछि मात्र प्रयोग गर्न सकिने कल साइन समेत तिनमा अंकित छ। 9NAKV, 9NAKU, 9NAKT call साइनका यी जहाज सन् 2014मा तत्कालीन सरकारले न्यूनतम ब्याजको चीनकै ऋणमा खरिद गर्ने सम्झौता गरेको थियो। दुई सरकारबीच भएको सम्झौतामा 2वटा MA-60 र 4वटा Y-12 जहाज मध्ये एउटा MA-60 र एउटा Y-12 जहाज नेपाल सरकारले अनुदानका रूपमा चीन सरकारले दिने र बाँकी 4वटा चीनको एक्जिम बैंकले न्यूनतम ब्याज 1.5%मा 7 वर्षको ग्रेस समय सावा तिर्नु नपर्ने ब्याज मात्र तिर्ने उल्लेख छ। यसरी नेपाल सरकार र चीनको सो कम्पनी बीचको सम्झौता बमोजिम 6वटा जहाज मध्ये उपहारका रूपमा पाएका 2वटा जहाज नेपालले गएको डिसेम्बरमै लिएर उडानमा प्रयोग गरिरहेको छ। सम्झौतामा उपहार बाहेकका 4वटा जहाजका लागि 35.1 मिलियन अमेरिकी डलर अर्थात् 3 करोड 51 लाख अमेरिकी डलर भन्दा बढी रकम नेपाल सरकारले तिर्ने शर्त राखिएको छ। यसमा 60% नेपालले तिरिसकेको छ।
लगानी बोर्डले काठमाडौँको फोहोर मैला व्यवस्थापनका लागि पेश गरेको परियोजनाका प्रतिवेदन डीपीआरका शर्त स्वीकृत गर्ने र प्रस्तावका शर्तलाई पूरा गर्न लगाई स्वीकृतिका लागि बोर्ड समक्ष पेश गर्न कार्यालयलाई अख्तियारी दिने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको 23औं बैठकले मेट्रो रेल सञ्चालनको दिगोपनलाई सुनिश्चित गर्न काठमाडौँ उपत्यकामा मेट्रो सम्भाव्यताको अध्ययन गरी त्यस बमोजिमको प्रस्तावको विकास र कार्यान्वयन गर्न निर्णयका लागि मन्त्री परिषद समक्ष प्रस्ताव लैजाने निर्णय समेत गरेको छ। बैठकले काठमाडौँ उपत्यकामा मेट्रो रेलको सम्भाव्यता अध्ययनका लागि अनुमति पाएको कम्पनीलाई विस्तृत परियोजना प्रस्ताव पेश गर्न 4 महिना समयावधि थप गर्ने निर्णय गरेको छ। बोर्डले नेपालमा जियोथर्मल प्लान्टको विकास गर्ने सम्बन्धी प्रस्तावहरू लगानी बोर्ड ऐन अनुसार कार्यान्वयन गर्न तोक्ने निर्णयका लागि मन्त्री परिषद समक्ष प्रस्ताव पठाउने निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री ओलीले विकास निर्माणका काम कुनै पनि बहानामा कुनै पनि निकाय वा पदाधिकारीबाट हुने ढिलासुस्ती र रोकावट सरकारलाई स्वीकार्य हुन नसक्ने बताउनुभयो। हामी निरन्तर बिजनेस न्युजमा छौं। मालपोत कार्यालय भक्तपुरले महिलाको नाममा जग्गा दर्ता गर्दा विगतमा दिएको 25% कर छुट रकम फिर्ता लिन थालेको छ। सो रकम कर छुट लिएको 3 वर्ष नपुग्दै जग्गा बेचेका महिला सेवाग्राहीहरूबाट फिर्ता लिएको हो।
यसै आर्थिक वर्षबाट लागू हुने गरी अर्थ मन्त्रालयले कर छुट फिर्ता विधेयक ल्याएपछि विगतमा महिला सेवाग्राहीले दिएको कर छुट रकम फिर्ता गराउन थालेको मालपोत कार्यालय भक्तपुरले जनाएको छ। महिलाहरूको नाममा जग्गा पास गरी प्लटिङ गरी खरिद बिक्री गराउनेको संख्या वृद्धि भएपछि यस्तो विधेयक आएको मालपोत कार्यालयको भनाइरहेको छ।
पालिको चाहिँ हामीलाई प्राप्त यो दरबन्दी, आर्थिक दरबन्दी भन्छ होइन, प्रत्येक आर्थिक वर्षमा आउँछ। त्यो दरबन्दीले चाहिँ के गर्यो भने 3 वर्षभित्र होइन स्वामित्वमा, आफ्नो स्वामित्वमा आएको जग्गा बिक्री वितरण गरेमा त्यो पाएको छुट चाहिँ फिर्ता गर्ने भन्ने चाहिँ अहिले व्यवस्था गरिदिएको हुनाले त्यो पाएको महिला छुट अब आफ्नो जग्गा स्वामित्वमा आएको 3 वर्षभित्र बिक्री गरेमा चाहिँ त्यो छुट चाहिँ यहाँ फिर्ता राजस्व फेरि दाखिल गर्नुपर्ने चाहिँ व्यवस्था भएको हुनाले त्यो स्थिति भयो।
यता कानुन व्यवसायीहरू भने नीति नै अस्पष्ट भएका कारण सच्याउन माग गरेका छन्। यस वर्ष मात्रै विधेयक आएकोले विगतका वर्षहरूमा जग्गा पास गर्दा दिएको कर छुट रकम फिर्ता लिन नमिल्ने कानुन व्यवसायको जिकिर छ। मालपोत कार्यालयले 2069 सालदेखि लागू हुने गरी महिला, दलित, ज्येष्ठ नागरिक र अपाङ्ग सेवाग्राहीलाई जग्गा आफ्नो नाममा पास गर्दा 25% सम्म कर छुटको व्यवस्था गरेको छ। हाल आएको विधेयकले महिलाहरूले जग्गा पास गरेको 3 वर्षभित्रमा जग्गा बिक्री गरेमा कर छुट रकम फिर्ता गर्नुपर्ने प्रावधान छ।
सडक सञ्जालले छुन नसकेको दुई जिल्ला कर्णालीका भूगोलभित्र समेटिएका छन्, तर अब एक जिल्ला डोल्पाले सवारी साधनसँग साइनो जोड्दै राष्ट्रिय सडक सञ्जालमा समाहित हुने भएको छ। यसका लागि अब आगामी असारभित्र जाजरकोटबाट डोल्पा सडक पुर्याउने कार्यलाई तीव्र पारिएको छ। एक रिपोर्ट।
सडक यातायातले छुन नसकेको विकट हिमाली जिल्ला डोल्पालाई चालु आर्थिक वर्ष 72-73 को असार महिनाभित्र सडक सञ्जाललाई जोड्ने गरी जाजरकोट डोल्पा सडकको निर्माण कार्यलाई द्रुत गतिमा अघि बढाइएको छ। जाजरकोट रुकुम हुँदै डोल्पाको दुनै सदरमुकामसम्मको कुल लम्बाइ 118 किलोमिटर रहेको उक्त सडकको 73 किलोमिटर सडक खण्डको निर्माण सम्पन्न समेत गरिएको छ। जाजरकोट रुकुम हुँदै डोल्पा सिमाना जोड्ने रुकुम जिल्लाको गोतामकोट गाविसमा पर्ने मनकाबगरसम्मको 73 किलोमिटरको निर्माण कार्य सम्पन्न गरिएको छ। अब डोल्पाको सदरमुकाम दुनैसम्मको सडकको ट्र्याक खोल्न 18 किलोमिटर सडक मात्र बाँकी रहेको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले 5 ठाउँमा निर्माण बेस क्याम्प खडा गरी एकैसाथ युद्ध स्तरमा निर्माण कार्यलाई अगाडि बढाएको छ। जाजरकोट डोल्पा सडकको सुरु बिन्दु मानिएको पाँचगाड हुँदै डोल्पाको सिमाना जोड्ने रुकुम जिल्लाको मनकाबगरसम्मको 73 किलोमिटर सडकको निर्माण गर्न हालसम्म नेपाल सरकारको 65 करोड रुपियाँ समेत खर्च भइसकेको छ। जाजरकोट डोल्पासम्मको कुल 118 किलोमिटर लम्बाइमध्ये हालसम्म 100 किलोमिटर सडकको निर्माण कार्य पनि सम्पन्न भइसकेको छ। त्यस्तै गरी बाँकी 18 किलोमिटर सडक खण्डमा पर्ने भूगोल कडा चट्टान र भिर पहराले बनेको र भौगोलिक विकटता समेत भएकोले सरकारले आवश्यक मात्रामा बजेट उपलब्ध गराएमा डोल्पाको सदरमुकाम दुनैसम्म यातायातका साधनहरू गुडाउनका लागि अझै 2 वर्षसम्म लाग्ने सडक निर्माण कार्यदलका प्रमुख महासेनानी इन्जिनियर विश्वबन्धु पहाडीले जानकारी दिनुभयो।
त्रिवेणीदेखि तिर्वाकोट आइपुग्ने जुन खण्ड बाँकी छ त्यो भौगोलिक हिसाबले अत्यन्त विकट मात्रै नभइकन यसको रेखाङ्कन चाहिँ अत्यन्त यो भर्टिकल क्लिफ चट्टानयुक्त भिर पहराहरू भएर जाने भएको हुनाले बाँकी 25 किलोमिटर खण्ड अत्यन्तै चट्टानयुक्त छ र यसमा किलोमिटर भन्दा पनि 1 किलोमिटरमा आउने जुन रक कटिङ कार्यहरू छ त्यो सामान्य अवस्थाको भन्दा 2 गुणा 3 गुणा बढी चाहिँ कटिङ गर्नुपर्ने भएको हुनाले र कठिन चट्टानयुक्त भएको हुनाले कुल 116मा अब 25 किलोमिटर मात्र बाँकी भए तापनि यसको भौगोलिक कारणले हाम्रो अझै आगामी 2 वर्ष यसले लिने अवस्था देखिन्छ।
2073 असार महिनाभित्र जाजरकोट डोल्पाको सीमा क्षेत्र त्रिवेणीमा हल्का सवारी साधन जीप ट्र्याक्टर औपचारिक रूपमा सञ्चालनमा ल्याइने भएको छ। जाजरकोटको भूभाग हुँदै रुकुमको भूभागमा पर्ने डोल्पाको सिमानासँग जोडिएको गोतामकोट गाविसको मनका बगरसम्म यातायातका साधन सञ्चालनको तयारी भइरहेको र डोल्पाको त्रिवेणीसम्मको सडक खण्डको ट्र्याक ओपन कार्य असारको पहिलो सातमा पूरा गर्ने र मसान्तबाट सवारी साधन सञ्चालनमा ल्याइने गरी सडक निर्माणको काम भइरहेको छ। जाजरकोट डोल्पा सडक निर्माण कार्य तीव्र गतिमा भइरहे पनि सरकारले जाजरकोट डोल्पा सडक निर्माणका लागि यथेष्ट बजेट भने विनियोजन गर्न सकिरहेको छैन। आवश्यक बजेट वार्षिक रूपमा सरकारबाट व्यवस्था गर्न सके सरकारले लिएको लक्ष्य अनुरूप 2 वर्षभित्र डोल्पाको दुनैसम्मको सडकको ट्र्याक ओपन कार्य सम्पन्न गर्न सकिने सडक निर्माणमा संलग्न नेपाली सेनाले जनाएको छ। सडक निर्माण कार्य अघि डोल्पाको सदरमुकाम दुनैदेखि जाजरकोट जिल्लाको सदरमुकाम खलङ्गा पुग्न झण्डै 4 दिनको पैदल यात्रा पार गर्नुपर्दथ्यो। तर अब सडक निर्माणपछि भने एक दिनमा जाजरकोट र 2 दिनमा नेपालगञ्ज र काठमाडौँ पुगिने भएको छ। न्युज 24 टेलिभिजनका लागि डोल्पाबाट टिभी जर्नलिस्ट विष्णु देवकोटाको रिपोर्ट।
मधेस आन्दोलनका कारणले विगत लामो समयदेखि बन्द गरिएको चालक अनुमति पत्र वितरण खुलेको एक दिनमै 9000 भन्दा बढीले आवेदन दिएका छन्। यता यातायात व्यवस्था कार्यालय जनकपुरले दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल चालक अनुमतिका लागि दरखास्त आह्वान गरेकामा एकै दिन 9300 जनाले मोटरसाइकल तथा स्कुटी चालक अनुमति पत्रको लागि आवेदन दर्ता गराएका छन्।
मधेसी मोर्चाले आन्दोलनको समयमा कार्यालय बन्द गराउँदै कामकाज ठप्प पारेपछि यातायात कार्यालय जनकपुरबाट झण्डै 9 महिनादेखि चालक अनुमति पत्र वितरण कार्य रोकिएको थियो। अहिले जनजीवन सहज बन्दै गएपछि कार्यालयले पुनः दरखास्त आह्वान गरेको यातायात व्यवस्था कार्यालय जनकपुरका प्रमुख रामकाजी खनालले जानकारी दिनुभयो। दिनानुदिन दुई पाङ्ग्रे सवारी साधनको संख्या बढ्दै जानु र ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गरेपछि चालक अनुमति पत्र लिनेको संख्या बढ्दै गएको यातायात प्रमुख खनालको दावी छ। लामो समय पश्चात दरखास्त आह्वान गरेकोले आवेदन दिनेको संख्या बढेको हुन सक्ने खनालले बताउनुभयो। दरखास्त दिनेको संख्या अहिलेसम्मकै सबैभन्दा बढी भएको खनालले बताउनुभयो। आवेदन बुझाएका मध्ये 400 का दरले लिखित तथा प्रयोगात्मक परीक्षा लिएर उत्तीर्णलाई चालक अनुमति पत्र प्रदान गरिने खनालले बताउनुभयो। आवेदन दिने सेवाग्राहीको भिडलाई मध्यनजर गर्दै व्यापक मात्रामा प्रहरी पनि परिचालन गरिएको थियो। फारम भर्नका लागि सर्वसाधारणहरू बिहानै 3 बजेदेखि नै लाइनमा बसेका थिए। धनुषा, महोत्तरी, सिराहा, सर्लाही, सिन्धुली लगायतका जिल्लाहरूबाट चालक अनुमति पत्र प्राप्तिका लागि आवेदन दिन सेवाग्राही आइपुगेका थिए।
साताको अन्तिम दिन नेपाल स्टक एक्सचेन्जमा 96 करोड बढीको सेयर कारोबार भएको छ। दिनभरिमा 129 वटा कम्पनीको 12,71,628 किता सेयर 4,261 पटक किनबेच हुँदा कुल 96,62,75,372 रुपैयाँ बराबरको कारोबार भएको हो।
बजारमा नेप्से परिसूचक 6.53 अङ्कले उकालो लागेको छ। बुधबार करेक्सन भएको नेप्से परिसूचक बिहिबार पुनः बढेको हो। बजार खुलेदेखि सामान्य बढेको नेप्से परिसूचक अन्तमा 1464.91 अङ्कमा पुगेर अडिएको छ। साताको अन्तिम दिन सबै समूहका परिसूचक उकालो लागेका छन्, जसमध्ये बिमा समूहको परिसूचक सबैभन्दा बढी अङ्कले बढेको छ। सो समूहको परिसूचक 112 अङ्कले बढ्दा अन्य समूहको परिसूचक भने सामान्य मात्र उकालो लागेको छ। बजारमा प्रभाव पार्ने बैंकिङ समूहको परिसूचक 2.22 अङ्कले बढेको छ भने विकास बैंक समूहको परिसूचक 8 अङ्कले उकालो लागेको छ। अन्य समूहका परिसूचक पनि 10 अङ्कभन्दा कमले नै बढेको छ। बिहिबार कुल 129 कम्पनीको सेयर कारोबार भएको छ। ती कम्पनीको कुल 96 करोड 62 लाख रुपियाँ बराबरको 12,71,000 किता सेयर कारोबार भएको छ। बजारमा सबैभन्दा बढी स्ट्यान्डर्ड चार्टर्ड बैंकको सेयर कारोबार भएको छ। स्ट्यान्डर्डको 17 करोड 73 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। दोस्रोमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 6 करोड 10 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। वैशाख 23 देखि 27 गतेसम्म 13 अन्तर्राष्ट्रिय हस्तकला व्यापार मेला र 11औं प्रयोगात्मक हस्तकला प्रदर्शन हुने हस्तकलाजन्य उद्योग र व्यापारको संरक्षण गर्न जोड। नाकाबन्दी र मधेस आन्दोलनबाट शिथिल बनेको उद्योग व्यवसायको क्षेत्रमा कर्जा लगानी बढ्न थाल्यो। लगानीकर्ताहरू बिस्तारै उद्योग व्यवसायमा फर्कँदै। नेपाल एयरलाइन्सका कर्मचारीहरूले असक्षमता लुकाउन चीनमा ग्राउन्डेड भएका जहाजहरू ल्याउन नहुने भन्दै हिँडिरहेको पर्यटन मन्त्री पोखरेलको आरोप।
काठमाडौँ उपत्यकामा मेट्रो निर्माणको सम्भाव्यता अध्ययन, विकास र कार्यान्वयनका लागि मन्त्रीपरिषद समक्ष प्रस्ताव लैजाने निर्णय। महत्वाकांक्षी विकास निर्माणमा ढिलासुस्ती नगर्न कर्मचारीलाई निर्देशन। र बिहिबार नेपाल स्टक एक्सचेन्जमा 96 करोड भन्दा बढीको सेयर कारोबार, नेप्से परिसूचक 6.53 अङ्कले बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।